लाग्दो चरणको धनी न छुडायो किन, लांक तले लाल एरिया, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। इन चरण तले पड़ी रहूं, धनी नजर खोल बात ना, पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन। मेरे जीव के यही जीवन। धाम के धनी की जय, मोहे सेवा प्यारी प्यूं के साहिब हो बैठो तुम, अति सुख पाऊँ इन मो, करो बन्दगी खसम, करो बन्दगी खसम। अक्षरातीत धामधनी श्री राज शर्माजी, श्री राज शर्माजीका अति लाडला, अति प्यारा प्राणाधार आत्म सुन्दर सुन्दर साथ सुन्दर भाइ, हजुरहरू सबैको कोमल चरण कमलमा प्रेम प्रणाम। आउनुहोस्, यो समय तपाईँ हाम्रो ब्रह्मवाणीको चर्चा श्रवण गर्ने, धनीको स्वरूप शोभा श्रृङ्गारलाई चिन्तन गर्ने यो समय तपाईँ हाम्रो बहुत सौभाग्य। आज यो अवसर धनीले कृपा गर्नुभयो र यसको सदुपयोग तपाईँ हामी गर्ने नै छौँ। राज्य महाराजले तपाईँ हामीलाई कृपा बक्सेको जुन 18,758 चौपाई ब्रह्मवाणी छ, तपाईँ हाम्रो ब्रह्मवाणी जो ब्रह्मवाणीको चिन्तन, चितवनी, ध्यानदेखि अलावा अरू केही पनि छैन। र मोहे सेवा प्यारी पिउँ कि साहेब हो बैठो तुम धनी, हजुरको सेवा म हर विधिबाट हर समय म सेवारत रहन्छु। हजुर मेरो साहेब बनेर बसिदिनुहोस्, ताकि एक पल पनि मेरो नजरबाट हजुरलाई म टाढा गर्दिनँ। र जुन हजुरको सान्निध्यतालाई प्राप्त गर्ने हेतु सेवाको माध्यम, चितवनीको माध्यम, चर्चनीको माध्यम बनाएर पल पल हजुरकै म याद गरिरहनेछु। र जुन अति सुख पाऊँ इनमें, र यो माध्यमद्वारा, चिन्तनद्वारा त्यो आनन्द अखण्ड परमधाम साथै हजुरको शोभा श्रृङ्गारको यो दिल छवि यो दिलमा राख्न सकौँ र त्यसबाट आनन्द अति सुख मैले प्राप्त गर्न सकौँ भनेर इन्द्रावती यहाँ फर्माउनुहुन्छ। तपाईँ हामीलाई उद्घोष गर्नुहुन्छ कि गरौँ बन्दगी खसम, राज्यको बन्दगी गरौँ, चिन्तन गरौँ, ध्यान गरौँ। यो तपाईँ हाम्रो पनि परम कर्तव्य हुन जान्छ। इन्द्रावतीले यति लामो आफूलाई विरहमा डुबाउनु भयो, यति लामो कसनी कस आफूमा उतार्नुभयो, ताकि मेरी दिल की देखियो दर्द न कछु इसका, न सेवा न बन्दगी यही मेरी बीतका। मेरो दिललाई देख्नुहोस् हे धनी, न मसँग दर्द थियो धनीको चरणबाट बिछोड हुँदै गर्दाको, न मलाई त्यसको कुनै दर्द छ, न मसँग कुनै सेवा गर्ने सामर्थ्य छ, न धनीको पहिचान छ, न सेवा न बन्दगी यही मेरो बितक।
न राजी हजुरको बन्दगी गर्ने मसँग कुनै कला छ र मेरो यो हकिकत जीवनको यथार्थ हो भनेर भन्नुहुन्छ। वाणीमा हरेक चौपाई तपाईँ हामीलाई द्वारा हामीलाई धनीले सम्बोधन गर्नुहुन्छ। देख बिछुवा हादीका साबित राखे जिन पिण्ड, धिक धिक पढ तिन जीवको वो नाइ वतने अखण्ड भन्नुहुन्छ। देख बिछुवा हादीका, जो हादी राजी महाराज श्यामाजी, राज श्यामाजीको चरण कमलबाट आफूलाई जसले अलग गराउँछ र फेरि यो मायाको संसारमा आएर सधैँ भुलेर बस्छ, तिनीहरूलाई त धिक्कार छ। धिक धिक पढो तिन जीवको, धिक्कार छ ती त्यस्ता जीवलाई। ओ नै वतनी अखण्ड, त्यो परमधामको ब्रह्म सृष्टि नै होइन भनेर राजीव महाराज वाणीमा यसरी भन्नुहुन्छ कि पल पल धनीको यादमा तपाईँ हामी रहिरहनुपर्छ, यो तपाईँ हाम्रो कर्तव्य हो। इन्द्रावतीले पनि ए मेहेर मुझ पर क्यों भई, ए था दिल में शक, यति धेरै कृपा म माथि किन भयो राजीको भनेर दिलमा शङ्का मेहराज ठाकुर जो इन्द्रावतीलाई पनि थियो, किनभने मैजानी मौज मेहबुबका जो किए आप माफक। धनीले राज्यको मकसद, राज्यको यो मैले थाहा पाएँ कि कृपा कि हजुरले हजुर समान मलाई बनाउनु भयो, ताकि मैले पनि परमधाम सम्पूर्ण दर्शन गर्ने सौभाग्य पाएँ। दिया तुम्हारा पावै एजो चौधे तबक। राजी महाराज भन्नुहुन्छ कि हजुरको जुन कृपा म माथि भयो र मैले अब यो सारा संसारलाई यो वाणी प्रदान गर्नु छ, किनभने यो वाणीलाई तपाईँ हामीले पनि हाम्रो परम कर्तव्य परमधाममा हामीले जुन वाचा गरेको कि सबैको सामने समक्ष यो वाणी पुर्याउने तपाईँ हाम्रो पनि कर्तव्य हो। र इन्द्रावती भन्नुहुन्छ कि मैजानी मौज मेहबुबका जो कि आप माफक, राजीले हजुर समान मलाई बनाइदिनु भयो, ताकि यो इन्द्रावतीलाई थाहै थिएन यो सब केही कसरी भइरहेछ भनेर। खासी जान खेडी जिमी जल सिंचिया खसम, बोया बीज वतनका उग्या वही सुरसम। किनभने मेरो त बन्जर जस्तो छाती, यो बन्जर जस्तो धरती जुन हुन्छ नि, जहाँ केही उब्जनी हुँदैन, हो त्यस्तै मेरो छाती थियो कि हजुरले जल सिंच्या खसम ब्रह्मवाणी रूपी जल यहाँ सिँच्नुभयो र बोया बीज वतनका इश्क रूपी ब्रह्मवाणी रूपी बीज यहाँभित्र हजुरले रोप्नुभयो कि उग्या वही रसम हो। अब त्यसकै परिणाम यहाँ आज 18,758 चौपाईमा धनीले ब्रह्मवाणी अवतरण गर्नुभयो। र यो पनि राजी महाराजकै कृपा हो। यो ब्रह्मवाणी एक किब करो जानो जिन मन धनीजी ल्याए धाम से वचन, जिनसे न्यारे ना होए चरण। यो कुनै किस्सा कहानी कविले लेखेको कविता होइन र यो त स्वयं राजी महाराज अखण्ड परमधामको त्यो यो ब्रह्मवाणी हो। हक्क वतन की बारी का हक्क दिए आवत, ना सीखे ना सिकाए, ना सीखे ना सिकाए ना सोबते हक्क मेहर से पावत। यो हक्क वतन की बारी का, यो बारीक छ, यो यति महत्त्वपूर्ण ज्ञान जुन ज्ञान छ राज्यद्वारा प्रदान गरिएको हामीलाई हक्क दिए आवत, राज्यले कृपा गर्नुभयो भने मात्रै यो वाणी तपाईँ हाम्रो दिलमा बस्न सक्छ। नसिके न यसलाई सिक्नुपर्छ, न सिकाउनुपर्छ, न कहीँ गएर तालिम लिनुपर्छ। हक्क मेहर से पावत, राज्यको मेहर तपाईँ हामीलाई हुनुपर्छ र यो राज्यको मेहरद्वारा नै यो वाणी प्राप्त हुन्छ। 100 साल सोबत किजो धनी अजमाओ 100 बेर, दया मूल अंकुर बिना लेकर डाँडे अन्धेर। 100 साल सोबत गर्नुहोस्, सङ्गत पनि गर्नुहोस्, तर हक मेहर तित होता है जित असल है निस्बत। र राजी महाराजको मेहर त्यहाँ हुन्छ जसको निस्बत धाम धनीसँग छ। ए मेहर मोमिन जानै जिन असल है मेहर, जिन असल है निस्बत। यो मेहर त यी मोमिनहरूले जान्दछन् जसको असल निस्बत राजी महाराजसँग छ। उनीहरूलाई नि यो सबै कुरा थाहा हुन्छ, किनभने बारीक बात अर्श के जाने अर्श का तन, जीवित लेसे सुख जिनका टुटी अन्तस्करण। बारीक भनेको अति महत्त्वपूर्ण बात यो अर्शको तन भनेको यी ब्रह्मा सृष्टिहरूले नै बुझ्दछन् यसलाई, जान्दछन् यसलाई। जीवित लेसे सुख, उनीहरूले यहाँ पल पल यहाँ बसिकन उनीहरूले यो शरीरमै छँदै ब्रह्मवाणीको माध्यमद्वारा उस अखण्ड परमधाम राजी महाराजको चरण कमलको 25 पक्ष परमधामको सुख पल पल लिइरहेका छन्। किनभने यो ब्रह्मवाणीले नै तपाईँ हामीलाई त्यो सबै सुध गराउँछ, सबै जानकारी गराउँछ। र राजी भन्नुहुन्छ, हम आए इतने काम, ब्रह्मा सृष्टि लेने घर धाम। म यति कामको लागि आएको हुँ, सारा ब्रह्मा सृष्टि जो मायामा आएका छन् यिनीहरूलाई परमधाम फर्काउनको लागि आएको हुँ। तब गङ्गाजी पायो अचरज मन, कौन मानिस ये धाम के वचन। काङजी भाइ निजानन्द सम्प्रदायमा पहिलो जागृत हुने आत्माको आत्मा हुनुहुन्छ, जो एउटै पण्डालमा बसेर चर्चा कैयौँ वर्षदेखि सुन्दै आउनु भएको र उहाँले नै यो अब सारा हकिकत परमधामको जान्ने सौभाग्य उहाँलाई पनि मिल्यो। र उहाँले 14 वर्षसम्म, 34 वर्षसम्म धामधनीको सेवामा सेवारत रहनुभयो र यो बहुत ठुलो सेवा उहाँले आफ्नो जीवनमा धनीको गरेर सुधार्नुभयो, यानि आफ्नो जीवनलाई धन्य गराउनुभयो। र सात चरण आए सै पिछले कारण ए बानी कै। यो सम्पूर्ण सुन्दर साथ तपाईँ हाम्रो लागि यो वाणी जुन अवतरण गराउनुभयो, पिछले साथ आओसी क्यों कर, प्रकाश बाणी चित्त हृदय धर, सात चरण आए सै पिछले कारण ए बाणी कै। यो पछाडि आउने सुन्दर साथहरू जो तपाईँ हामी छौँ, हाम्रा लागि यो ब्रह्मवाणी अवतरण गराउनुभयो। यो ब्रह्मवाणी, यो तारतम, ज्योत उद्योत इनते का होय, एक सुपना दूजा वतन जीव जाने सोय। यो तारतम वाणीबाट के हुन्छ? यो त ज्योति हो, ज्योत उद्योत प्रकाश हो, जुन अज्ञानतालाई खतम गरिदिन्छ, नाश गरिदिन्छ। योबाट के हुन्छ भन्दा एक सुपना, एउटा सपनाको संसारको बारेमा जानकारी राख्छ, दूजा वतन परमधामको बारेमा, जीव देखे रे सोय। दुईटै यहाँ बसी बसिकन म को हुँ, कहाँबाट आएको, मैले शरीर र संसार छोडेपछि जाने कहाँ हो, मेरो खसम को हो भन्ने बारेमा यसले पुरा जानकारी राख्छ सुन्दर साथजी। यो तपाईँ हाम्रो परम कर्तव्य हो, जुन ब्रह्मवाणीमा आफूलाई हर पल लगाव लगाइरहनु, न त यो त सुन्दर साथजी भोलि त्यहाँबाट उठ्ने दिन आउँछ। अब यो ब्रह्म सृष्टिहरूलाई नि यो सबै जानकारी उनीहरूलाई हुन्छ, ताकि जो रूह अर्श अजीम की मिलकर लीजो प्यार, मिलेर एक आपसमा धनीको प्यारलाई, धनीको मेहरलाई तपाईँ हामीले कृपालाई, इष्कलाई लिनुपर्ने हो कि जो अर्श अजीमको परमधामको सुन्दर साथ यदि हो भने मिलकर लीजो प्यार भन्नुहुन्छ, मिलेर एक आपसमा ल्याऊ। ए बाणी देख फजर की तुम होजियो होसियार। यो फजर अब त प्रकाशको बाणी हो, यो अन्धकारलाई सबै खतम गरिदियो यो तारतम बाणीले। अब सबैले होसियार हुने दिन आइसकेको छ। सो मिलकर लीजो प्यार, ए बाणी देख फजर की सब हुजिए होसियार। सबै होसियार हुने दिन आइसकेको छ। तपाईँ हामीले पनि सुन्दर साथजी, ये जो तीन ब्रह्माण्ड हुई ना हुई न होसी कब, इन तीनों में ब्रह्मलीला भई बृजरास और जागनी गई। यो जो तीन ब्रह्माण्डमा ब्रह्मलीला भएको छ, यो ब्रजको धरतीमा 11 वर्ष 52 दिन, जो रासमा एक रातको, त्यस पछाडि यो जागनी ब्रह्माण्डमा जो अहिले यो लीला भइरहेको छ, यो तिनै ब्रह्मलीला हो भनेर भनेको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। र यसलाई तपाईँ हामीले चिन्तन गर्न, मनन गर्न सारा तपाईँ हाम्रो कर्तव्य हो। सारा दुनियाँलाई पनि यो ब्रह्मवाणी एक दिन पाउनेछ, किनभने यो ब्रह्मवाणीलाई पुरा सबैले एक दिन यो ब्रह्मवाणीको माध्यमद्वारा त्यो अष्टभिष्टमा सबै जीवहरूले पनि मुक्ति पाउनेछन्। किनभने महामति कहे मोमिनो हो आशिक हक के तुम दिया हक सुबान ने तुम्हारे हाथ हुकुम। राजी महाराजले त्यो हुकुमलाई हाम्रो हातमा दिनुभयो। हम तो हात हुकुम हक के हात हुकुम इता हमारा पियाजी क्यों ज्यू जानो त्यों करो कसम। अब इता हमारा पियाजी क्या चले, ज्यू जानो त्यो करो कसम। अब मेरो यहाँ केही बस चल्नेवाला छैन। समर्पणको हो यो। र यति ब्रह्मवाणी आइरहँदा पनि अबैन उजाले जुन पहिचाने सो बडे गुनेगार जी। अब यो उज्यालोलाई जसले पहिचान गर्दैन, चरण लाग कहे इन्द्रावती पिउजी के गुण अपार जी, याद करो तुम साथ जी, हात आयो अवसर जी। अवसर हातमा आएको छ, यसलाई बर्बाद गर्ने या सदुपयोग गर्ने तपाईँ हाम्रो हातमा राज्यले छोड्नुभयो। अब यो सबै, किनभने यो सबै विस्तृत जानकारी तारतम ज्ञानले राख्दछ। यो तारतम ज्ञानलाई सधैँ तपाईँ हामीले हृदयमा राखिरहौँ, सधैँ धनीको चरण कमलको चिन्तन गरिरहौँ। यो किनभने महामती कहे मोमिनो ये हाँसी के है ठौर, पिउँ वतन छोड़ के तुम्हें इत क्या लागत है और। मेरे साथ सनमन्दी चेतियो ए है हाँसी का ठौर, पिउँ वतन छोड़ के इत क्या लागत है और। मेरे साथ सनमन्दी, धनीले यति साह्रो भन्ने हुनुहुन्छ कि मेरे साथ सनमन्दी चेतियो ए हाँसीका है ठौर, यो त हाँसीको ठौर हो जुन ब्रह्माण्ड हो। पिउँ वतन छोड के राज्य महाराजको अखण्ड परमधामलाई छोडेर तुम्हें इत क्या लागत है हो, तिमीलाई यहाँ के त्यस्तो स्वाद लागिरहेको छ, के आनन्द तिमीलाई यहाँ भइरहेको छ? किनभने यो दुनियाँ, यो माया नै यस्तो छ, सबैलाई हाबी गराएको छ। तर हामी ब्रह्म सृष्टिहरू, ब्रह्म अङ्गनाहरू, किनभने यो ब्रह्मवाणीको माध्यमद्वारा आफूलाई सधैँ सतर्क राखिरहनुपर्छ। सदा सर्वदा यो प्रेम दर्द इश्क तुम्हारी मैं मागूं फेर फेर, प्रेम दर्द इश्क तुम्हारी मैं मागूं फेर फेर, प्यारी मिलू प्यारी पिउँसो महामती कहे बेर बेर। बार बार महामतीजीले तपाईँ हामीलाई पुकार गरिरहेका छन्, पुकार गरिरहनु भएको छ कि तपाईँ हाम्रो दरवाजा ढकढकाइरहनु भएको छ, तर तपाईँ हामी यो फरामोसीको निन्दमा सुतिरहेका छौँ। किनभने यो मेरे अन्धे अभागी जीव तु इत क्यों सुत बिद बिद धनिय जगाए अन्जु घर न सुजत, अन्धा अभागी जीव भन्नुभयो। किनभने तपाईँ हामी त्यो हाम्रो यही हालत छ आज। र सारा दुनियाँलाई पनि मुक्ति दिने आए ब्रह्म आत्मा सत भनेर मुखले भनेर मात्रै हुँदैन। र यो महामती कहे मोमिनो ऐसी कुञ्जी इलम मेहर देखो मेहर बुब की तुम्हें आप खुद पढावे खसम। राज्य महाराजले आफै पढाउनुहुन्छ यहाँ। तपाईँ हामीलाई केवल हाम्रो एटेन्सन मात्रै चाहियो, लगाव मात्रै चाहियो नि त। र त्यसले गर्दाखेरि यो सारा बादल वर्षा रु अल्लाह बुँदे ल्याइया तिन और कोही नले सके बिना अर्श रोहन, यो अरूले लिन सक्दैन यो वाणी। किनभने यो वाणी यस्तो छ कि यो सारा दुनियाँवालाहरूले सुन्ने छ, तर यो दिलमा राख्न सक्दैन। यसकै कारण तपाईँ हामीले पनि कहिलेदेखि सुन्दै आएको यो वाणी, कति साल भयो सुनेर तपाईँ हाम्रो उमेर कति निक्लिसक्यो, कति पार गर्यो हामीले, तर पनि आजसम्म यो वाणी तपाईँ हामीले दिलमा राख्न सकेका छैनौँ। वचन बेहद के पार के पार, ये क्यों माने हद के संसार, त्रिगुण महाविष्णु मोह अहंकार, ये हद शास्त्र करी पुकार। यो वचन त बेहद पार के पार, बेहददेखि पारदेखि पारीको पारको वचन हो यो अखण्ड परमधामको। क्यों माने हदको संसार, यो हदको संसारले किन मान्दछ यसलाई? जो म सुन्दर साथ हुँ भन्छ उसले पनि यसमा उत्तर चढाव गरिरहेको छ, उसले पनि यसमा शङ्काको घेराभित्र राखेको छ, पहिचान पुरा गरेकै छैन। र बिचरा यी दुनियाँका जीवहरूले त यो ब्रह्मवाणी बिना त यो पहिचान गर्न सक्ने कुरो आएन। जोसँग ब्रह्मवाणी छ ऊ पनि आज दोधारमा छ। के हो के हो, सुनी सुनाई ज्ञानलाई लिएर अगाडि बढ्छ जसले, त्यो सही छ कि छैन म भन्ने कुरो आफूले पहिचान गर्नुपर्छ। किनभने बिना पहिचान राज्यको हामीलाई पहिचान छैन भने यो ब्रह्मवाणीको कुनै पनि हाम्रो दिलमा राख्न र त्यसको चिन्तन गर्ने, त्यसलाई के एकदम इमानका साथ तपाईँ हामीले समर्पण गर्ने यो ब्रह्मवाणी नै हो। र त्यसले गर्दाखेरि हामीले बिल्कुल सब कुरो छोडेर यो इलमलाई जब तुम बैठोगे जाग, जब तुम्हें मैं याद आऊँगा तबै बैठोगे जाग। जब तिमीलाई मेरो याद आउँछ नि तब तिमी जागेर बस्छौ, तिमीहरू खडा हुन्छौ। सुता होए तो जागियो, जागा बैठा ठाडा होए, बैठा ठाडा होए, पाँव भर आगे चले। यूं तयारी कीजिए आगे करना है दौड़, सब अङ्ग इसका लेके निकसे ब्रह्माण्ड फोड़। र त्यो बसेको छ भने उठ, उठेको छ भने खडा हो, खडा हो भएको छ भने अब अगाडि दौड लाउने सुरु गर। यूं तयारी कीजिए, यसरी तयारी गर्नु पर्यो तपाईँ हामीले। आगे करना है दौड, सब अङ्ग इसका लेके, सब अङ्गमा इसका प्रेममा सराबर भएर निकसी ब्रह्माण्ड फोड। यो ब्रह्माण्ड 14 लोकको ब्रह्माण्डलाई त्यागेर, तर 14 लोकको ब्रह्माण्डलाई कटेर हामी त्यो अखण्ड परमधाममा तपाईँ हामी जानुपर्छ। यो तपाईँ हाम्रो लक्ष्य रहनुपर्छ जहिले पनि, किनभने यो ब्रह्मवाणी नै तपाईँ हाम्रो लागि आएको हो। र सुन्दर साथी, सधैँ तपाईँ हामीले बार बार राज्यको उद्घोषलाई, राज्यको सिखापनलाई आत्मसात गरौँ र यो मानव तनको तपाईँ हामीले सदुपयोग गरौँ, किनभने यो जागने ब्रह्माण्डको प्रत्येक पल किम्ती छ, किम्ती छ। र यो तपाईँ हामीलाई नै सौभाग्य हो। यो सो दिया सो तो मैं दिया है तुमको, सो खोले ना तुम भी, जो मेरे शुद्ध दे अरूको तहाँ चले तेरा हुकुम। सो मैं दिया है तुमको, मैले तिमीलाई दिएको छु यो ब्रह्मज्ञान। सो खोले ना तुम बिन, तिमी बिना अरूले खोल्नै सक्दैन। र जो मेरै शुद्ध दया अरूको, जसले मेरो शुद्ध भनेको मेरो पहिचान अरूलाई गराउँछ, तहाँ चले तेरा हुकुम हो, त्यहाँ तिम्रो हुकुम चल्छ। राज्यको यो हेर्नुहोस् त वाणी कति सुमधुर स्वर, सुमधुर वचन तपाईँ हामीलाई उद्घोष गर्नुभएको छ। यसलाई आत्मसात गरौँ। ए भागवत कागज तुम्हारा तुम ही खोले कलाम, और कोही न खोल सके ए जो खलक आम। यो खलक आम, यो दुनियाँको यो जीव सृष्टिहरूले त यो खोल्ने कुरै भएन। यो तारतम्य ज्ञानद्वारा नै त्यो भागवत या पुराण या कुरान ए कागज दौँ प्रमाण, या के मगज मयाने हम पास अंदर आए खोले श्री प्राणनाथ। हो, प्राणनाथले आएर सबै खोलिदिनु भयो तपाईँ हाम्रो लागि। अब यो अब हुकुमे द्वारा खोलिया, अब सब द्वार तपाईँ हाम्रो लागि खुला छ। तर तपाईँ हामीले राज्यको पहिचान गर्न सक्नु पर्यो, तब मात्रै तपाईँ हाम्रो यो जीवनको सार्थकता हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। समय पुरा भयो र सदा सर्वदा राज्यको चरणको राज परमधामको ब्रह्मवाणीलाई चिन्तन गर्दै राज्यलाई याद राखौँ।
याद गरो सूरत एक राखिए मूल मिलावे माहे, श्याम श्याम जी साथ जी तले भूम बैठे जाए। याद करो सो साई जो हंसने माग्या खेल, सो खेल खुशाली लेके उठी कीजे खेल। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सुंदर साथ की जय। प्रणाम जी।